प्रष्टता नै छैन क्या हाम्रो यत्रो वर्षको काममा नीतिगत प्रष्टता देखिँदैन हैन। त्यस कारणले प्रदेश र पालिकाहरू, प्रदेशभित्रको पालिकाहरूलाई कसरी जोड्ने कुरोमा सङ्घले ध्यान दिनु पर्यो। पालिकाहरूले चाहिँ नि आफ्नो पालिकाभित्रका सडक सञ्जाल र भौतिक पूर्वाधारका कामहरूलाई कसरी गरेर जाने, यो चिजको क्ल्यारिटी भयो भने अनि हामी सङ्घीयता कार्यान्वयनको पक्षमा गइरहेका छौँ भने सङ्घले एउटा किसिमले काम गर्नु पर्यो होइन। सङ्घीय मामिला मन्त्रालय छ, उसले त्यसलाई चाहिँ प्रदेश र स्थानीय तहलाई कसरी जोडेर जाने र हामीले प्रदेश स्तरको सडक निर्माणमा र एउटा राष्ट्रिय गौरवका आयोजनाहरूमा मात्रै ध्यान दियो भने भौतिक पूर्वाधारले धेरै ठुलो फड्को हुन सक्थ्यो। हामी जहिले पनि पञ्चायतकाल गयो, फेरि त्यो अर्को के हामी बहुदल लिएर आयौँ, फेरि सङ्घीयता लिएर आयौँ, हाम्रो रोग चाहिँ उही छ क्या। फेरि यसो ए मेरो मान्छे छ यति हालिदियो, यस्तो गरौँ, ऊ गरौँ, उसले एप्रोच गर्यो, यो होइन क्या। हामी नीति विधिले हामी बाँधिनै सकेनौँ क्या अहिलेसम्म। सबभन्दा ठुलो समस्या म त्यो देख्छु होइन। अब अघि उहाँहरूले चाहिँ त्यत्रो प्रगति देखाउनु भएको छ, मैले यहाँ भौतिक पूर्वाधारको यसो हेर्दाखेरि अघि भने कि के गरेँ मैले थाहा छैन। यहाँ आएको कालो पत्रे सडक अघि सुनाइसकेँ, 800 हुनुपर्नेमा 181.42 है। कालो पत्रे सडक 4 लेन 120 हुनुपर्नेमा 20.58। यो त झुटो होइन होला नि त। प्रगति त त्यहाँ मैले रिपोर्ट सुने के के को 80%, 20, 50%, 60% सुने। अब यो चाहिँ नि अर्धवार्षिक हो,
वार्षिक लक्ष्य हो। होइन, त्यो 800 चाहिँ वार्षिक लक्ष्य हो कि।
लक्ष्य हो त्यो त, लक्ष्य त्यो मैले भनेको, तर 800को आधारमा त अर्धवार्षिकमा त आउनु पऱ्यो नि त 400। खोइ मैले यो नबुझेर होइन क्या है, नबुझेर होइन।
त्यसको चाहिँ पछि भन्छु म तपाईँलाई। किन भएन भने चाहिँ, किन आएन, किन ठ्याक्क 400 किन हुँदैन भने चाहिँ पछि भन्छु म तपाईँलाई।
यहाँ मैले 800 लक्ष्य छ वर्षको भने 400 हुनु पऱ्यो नि त, किन मैले त्यो पनि म पनि बुझौँला, मैले पनि बुझेको छु। तर यो प्रगति विवरणले र हाम्रो वार्षिक प्रतिवेदन पनि हेऱ्यो भने हाम्रो त्यस्तै देखिन्छ। म एक वर्ष अगाडिको पनि देखाउन सक्छु नि त होइन। त्यस कारण यो एउटा त हाम्रो पोलिसीगत क्लियरिटी हुनु पर्यो र टार्गेटको अघि चाहिँ धेरै आएको छ कि यति पर्सेन्ट यति पर्सेन्ट भनेको हुनाले यहाँ आएन नि त, त्यो पर्सेन्ट त 50% पनि आएको छैन नि होइन। होला तयारीमा होला, कति इनकम्प्लिसनमा होला, बिचमै होला, त्यो बेलामा चाहिँ हाम्रो यो बनाउने बेलामा त्यो चाहिँ अब अलिकति हिसाब गर्न नमिलेको होला। तथापि यो प्रोग्रेस रिपोर्टले चाहिँ एउटा सङ्केत चाहिँ गरिराखेको छ क्या। एउटा चाहिँ पोलिसीगत क्लियरिटी चाहियो, सङ्घीयता हो भनेदेखि सङ्घीयताको मर्म अनुसार नै र सङ्घीयताको एउटा डिभिजन छ, पालिका स्तरको सरकारको बजेट हुन्छ, सङ्घीय मामिला मन्त्रालयले चाहिँ नि प्रदेश र के अरे पालिकाहरूले जोड्ने चाहिँ नि हुन्छ होइन। त्यसपछि चाहिँ नि हामीले चाहिँ केन्द्रले चाहिँ सबैलाई जोड्ने खालको योजनाहरू सञ्चालन गर्नुपर्छ। तर के छ, सङ्घीय मन्त्रालयमा पनि गाउँपालिकाको एउटा सानोतिनो योजना पनि गएकै छ, बजेट किताब ल्याएर हेरौँ हामी सबै भेटिन्छ। यो डुप्लिकेसन, मारामार, मेरो पालामा यति गरिहाल्यो, जसले हाल्यो, यसलाई म छोपिहाल्यो, मेरालाई गरिहाल्यो, यो रोगले हामीलाई धेरै सतायो। हामी पोलिसीगत तरिकाले जाने भएनौँ भन्ने कुरो मैले चाहिँ अहिलेसम्मको अध्ययनले मैले हेर्दा र ट्रेन्डहरू हेर्दा त्यही देखिन्छ है। हस्, धन्यवाद।